घनिष्ठता, निर्भरता, आज्ञाकारिता तेस्रो भाग। जय मसीह। आज शनिवार मंसिर 29 गते, डिसेम्बर 14 तारिक। आजको बाइबली खण्ड यूहन्नाको पुस्तक 5 अध्यायको 30 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, म आफ्नो इच्छा खोज्दिन, तर मलाई पठाउनुहुनेको इच्छा खोज्दछु। आफ्ना पितासँग येशूको सम्बन्धलाई परिभाषित गर्ने तेस्रो कुरा यो हो, आज्ञाकारिता। येशूले भन्नुभयो, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु, किनकि म आफ्नो इच्छा खोज्दिन, तर मलाई पठाउनुहुनेको इच्छा खोज्दछु। जस्तो म सुन्छु भन्ने शब्दहरूमा ध्यान दिनुहोस्। तपाईले परमेश्वरबाट सुन्नुभएको छ भनी जब तपाईलाई थाहा हुन्छ, जीवनले तपाईलाई दिएको जस्तोसुकै चुनौतीको सामना गर्न अनि उहाँले तपाईलाई दिनुभएको कुनै पनि जिम्मेवारी ग्रहण गर्न तपाईमा साहस हुनेछ। ख्रीष्टको पहिलो आश्चर्यकर्म कानामा भएको विवाहमा पानीलाई दाखमद्यमा परिणत गर्नु थियो। यसमा तपाईले एउटा कथन पाउनुहुनेछ जुन तपाईको जीवनमा परमेश्वरको आश्चर्यजनक शक्तिको अनुभव गर्नका लागि महत्त्वपूर्ण छ। उहाँले भन्नुभएबमोजिम तिमीहरूले गर। यो कुरा तपाईले यूहन्नाको पुस्तक 2 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। यसको अर्थ उहाँले तपाईलाई भन्नुभएको कुरा तर्कसंगत नलाग्दा, लोकप्रिय नहुँदा, असुविधाजनक हुँदा, महँगो हुँदा र तपाईलाई अपरिचित बाटो हिँड्नु आवश्यक पर्दा समेत तपाई परमेश्वरको आज्ञा पालन गर्न तत्पर हुनुपर्छ। अनि तपाई परमेश्वरसँग आत्मीयता र परमेश्वरमा निर्भरताको जीवनमा प्रतिबद्ध हुनुभएपछि मात्रै तपाई आज्ञाकारिताको यो स्तरमा पुग्नुहुनेछ। अनि यहाँ तपाईले जान्नु आवश्यक कुराहरू छन्। घनिष्ठता, निर्भरता र आज्ञाकारिता चाहिँ तपाईले परमेश्वरलाई अझ बढी प्रेम गर्ने प्रयास गरेर वृद्धि हुने होइन, तर तपाईप्रति परमेश्वरको उदेकको योग्य नभएको अचुक प्रेमको प्रकटीकरण प्राप्त गरेर। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौं। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौं, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। यो कुरा तपाईले पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 9 र 10 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण तपाईको लागि परमेश्वरको महान प्रेमको प्रकटीकरणको लागि प्रार्थना गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।